यसरी कारागार छिरे रवि भन्छन्, अदालतको आदेशप्रति सम्मान छ।
प्रति भन्नु केही छ?
अनि पूर्व गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ।
उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशपछि कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अदालतको आदेशप्रति सम्मान रहेको प्रतिक्रिया दिएका छन्।
उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
उच्च अदालतको आदेशपछि काठमाडौँमा पक्राउ गरिएका लामिछानेलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराएर पूर्वपक्षका लागि जिल्ला कारागार भैरहवामा चलान गरिएको छ। आवश्यक प्रक्रियापछि कारागारको थुनुवा कक्षतर्फ लैजाँदै गर्दा सञ्चारकर्मीको अदालतको आदेशप्रति भन्नु केही छ भन्ने प्रश्नमा उनले केही छैन, सम्मान छ भनेका छन्। जिल्ला कारागार कार्यालय भैरहवामा लामिछानेलाई ब्लक नम्बर 4 मा राखिएको छ। कारागारको 4वटा ब्लकमध्ये उनलाई 4 नम्बर ब्लकमा राखिएको हो।
अहिले उहाँ बसेको चाहिँ सिङ्गल।
सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छाड्ने आदेश गरेपछि जिल्ला सरकारी वकिल कार्यालय र लामिछाने दुवै पुनरावेदनका लागि उच्च अदालत बुटोलमा निवेदन दिएका थिए, जसमा गत शुक्रबार उच्च अदालतले सुनवाई गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो।
अनि पूर्व गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छ। अहिले उहाँ बसेको चाहिँ सिङ्गल।
हेर्नुहोस्, म एज अ कोर्ट अफिसर कानुन व्यवसायी, मैले अदालतमा प्रक्रियामा गएको कुरामा चाहिँ प्रत्यक्ष राजनीतिक हस्तक्षेप भयो भन्न सक्दिनँ, त्यो मिल्दैन पनि होइन। अब यो के छ भन्दा जिल्ला अदालतको फैसला उप चाहिँ अब रवि लामिछाने आफै 1 करोड धरौटी बढी भयो, यो लिनु पर्दैन थियो भनेर बुटवलको उच्चमा जानुभयो होइन।
उच्चमा जानुभयो।
र अब सरकार पक्ष चाहिँ धरौटी लिएर होइन थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भनेर गइराखेको अवस्थामा बुटवलले छविलाल जोशीलाई थुनिसकेको अवस्था पनि थियो, रविलाई धरौटी भए पनि। त्यसकारण प्रारम्भिक सङ्केत त्यहाँ आउन थालिसकेको थियो। र अब अहिले उच्चले यो जसरी उल्टाएको छ, अब यसलाई रवि लामिछाने फेरि सर्वोच्च जाने ठाउँ छ थुनछेक आदेश उप होइन। यसलाई मैले कानुनी प्रक्रियामा चाहिँ स्वाभाविक लेखेको छु। यसमा अब राजनीतिक अब भित्री केही चलखेल हामीलाई थाहा हुने कुरा भएन, अब होइन अदालती प्रोसेसमा त्यो छ मैले भन्दिनँ, त्यो मैले देखा छ भने पनि मैले त्यो भन्न पनि मिल्दैन।
राजनीतिक रूपरङ्ग छ कि छैन? अनि कतिपयले आरोप त एमालेका न्यायाधीशहरू रहेछन् भन्ने किसिमको टिप्पणी पनि गर्न भ्याएका छन्। यो टिप्पणी कतिको स्वाभाविक हुन्छ?
अब हेर्नुहोस्, न्यायपालिकामा काङ्ग्रेस एमाले समर्थित व्यक्ति त भागमण्डमै आएका छन्। यसको नेपाल बार एसोसिएसनले विरोध गरेको छ, हामीले पनि गरेका छौँ। तर आइसकेपछि उहाँहरूले स्वतन्त्रतापूर्वक र न्यायका न्यूनतम मूल्य मान्यतालाई त्यो आत्मसात गरेर फैसलाहरू गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब के छ भन्दा दुईवटा तहका आदेश भनौँ थुनचेकको चित्त बुझेन भने फेरि सर्वोच्चले यसलाई न्याय निरूपण गर्न सक्छ, अथवा यो थुनचेक बहस चाहिँ धरौटी अथवा तपाईँको थुनाको अब सर्वोच्चले पनि यसलाई हेर्ने अवस्था एउटा छ। त्यो हुन्जेलसम्म अब अरू बाहिरी प्रक्रियाबाट बोलेर गरेर पनि यो केही हुने अवस्था चाहिँ छैन।
अब रवि लामिछानेलाई हिजो जुन रूपमा धरपकड गरेर घरमै गएर पक्राउ पुर्जी पनि त्यहीँ बनाएर जसरी पक्राउ गरियो नि, यो राजनीतिक प्रतिशोध भनेर कतिपयले भनेका छन्। यसमा तपाईँ राजनीतिक प्रतिशोध देख्नुहुन्छ?
अब हेर्नुहोस्, राजनीतिक त रवि लामिछाने मुद्दा चल्दा हेर्नुहोस् कुनै कुनै रूपमा राजनीतिक हिसाबबाट यो संसददेखि यो कुरा उठ्या छ होइन, त्यहाँ राजनीतिक रङ छैन भन्ने होइन।
हो।
तर कानुनी प्रक्रियामा आएपछि हामीले यसलाई राजनीतिक प्रतिशोध, राजनीतिक प्रक्रिया भन्दा पनि यो कानुनी प्रक्रियाबाट गयो। र अब अहिले जसरी अदालतले आदेश गर्यो त्यसपछि त प्रहरीले हेर्नुहोस् आज हिजो बेलुका नभए पनि आज पक्रिनै पर्थ्यो होइन।
अनि थुनुवा पुर्जी दिएर पक्रिनु पर्ने त्यो प्रक्रिया हो। अब त्यो प्रक्रियामा अब रबि लामिछाने पनि थुनुवा पुर्जी माग्नुभयो। अब तत्काल जसलाई चाहिँ त्यो अधिकृत तोकिया हुन्छ उसले पक्राउ पुर्जी जारी गर्ने हो। अब अफिसमा बसेर जारी गर्यो कि त्यहाँ बसेर जारी गर्यो भन्ने कुराले चाहिँ ठुलो तात्विक भिन्नता राख्दैन।
अब कञ्चन सर, तपाईँले त्यो हेरिसक्नुभयो होला अदालतको आदेश होइन, बुटोल इजलासको आदेश तपाईँले हेरिसक्नुभयो होला। रबि लामिछानेलाई बाहिर छोड्दाखेरि न्यायप्रति जनताको भावना मर्ने भयो भन्ने किसिमको पनि तर्क त्यहाँ लेखिएको छ, देखिएको छ। यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
अब हेर्नुहोस्, यो सहकारी ठगी प्रकरणको कुरा ल्याएर अदालतले त्यो बोलेको छ होइन।
हो,
अब यो मुद्दा पूर्वपक्षको लागि चाहिँ वास्तवमा भागी नजाने भएमा हामीले कति अगाडिदेखि नै भन्यौँ होइन। अब रबि लामिछानेले अर्को अपराध गर्ने अवस्था नरहेमा त्यो तत्काल अर्को घटना नघटाउने अवस्था भएमा प्रहरी अधिकृतले नै बाहिर राखेर पनि मुद्दा पूर्वपक्ष गर्न सक्थ्यो र अदालतले पनि सक्छ भनेर त एक तहको अदालतले धरोटीमा छोडेकै हो।
छोडेको हो।
अब त्योभन्दा माथिल्लो अदालतले त्यसलाई उचित ठहराएन भने उल्टाउने उसलाई अधिकार छ र अदालतले उल्टाएको कुरामा हामी अब सर्वोच्चमा फेरि त्यो 17 नम्बर बेरितको आदेश बदर गरी पाऊँ भनेर पहिलाको 17 नम्बर अहिले 73 नम्बर बमोजिम फेरि सर्वोच्च जाने बाटो छ। त्यो बाहेक अरू विकल्प पनि छैन र यो विषयमा अरू कुनै कुराले खास तात्विक अर्थ पनि र भिन्नता पनि राख्दैन।
अब त्यसो भए सर्वोच्च जानुको रविको अर्को विकल्प छैन।
छैन। अब सर्वोच्च गएर यो सर्वोच्च अदालतले उच्च अदालत बुटवलको आदेश बदर गर्यो भने रबि थुना बाहिर आउने हो होइन। यो मुद्दाको हकमा त्यो भयो। अब फेरि अरू काठमाडौँकोमा पाटन उच्च अदालत, पोखराको यिनका फेरि कस्तो आदेश आउँछ फेरि त्यसले पनि अर्को म्याटर गर्छ। तर अहिले चाहिँ तपाईँको यो सर्वोच्च जानु बाहेक विकल्प पनि छैन र यो राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक प्रतिशोधले अब यो मुद्दा उठान भए पनि अब कानुनी प्रक्रियामा गएपछि त्यो राजनीतिक हिसाबबाट यो टुङ्गिँदा पनि टुङ्गिँदैन
अब बताइदिनुहोस्, त्यसो भए रबि लामिछाने मिनिमम पनि एक वर्ष जति चाहिँ भित्रै बसेर पनि लड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
होइन। 1-1.5 वर्ष 2 वर्ष पनि हुनसक्छ त्यो मुद्दा अब कसरी टुङ्गिन्छ
1.5-2 वर्ष त्यसो भए भित्र हिरासतमै बस्नुपर्ने अवस्था पनि आउन सक्छ।
होइन। अब सर्वोच्चले छोडेन भने तपाईँको हेर्नुहोस् यो मुद्दा अन्तिम फाइनल नहुने जेलसम्म भित्र बस्नुपर्ने हुन्छ। त्यसको टाइम कति लाग्छ भन्ने कुरा नि 1-1.5 वर्ष नर्मल लाग्छ।
1-1.5 वर्ष नर्मल त्यसो भए रबि लामिछाने भित्र बस्नुपर्ने हो।
त्यो जिल्ला अदालतको फैसला अन्तिम भएर आउनलाई लाग्छ। त्यो अवस्थासम्म अब सर्वोच्चले चाहिँ फेरि 73 नम्बर बमोजिमको निवेदनबाट यो बुटवल उच्च अदालतको आदेश उल्टाएन भने त्यो 1-1.5 वर्ष त स्वाभाविक लाग्ने देखिन्छ, अझ बढी लाग्छ।
हो, तपाईँ एउटा कानुन व्यवसायी पनि हो, बताइदिनुहोस् त तपाईँलाई के लाग्छ, तपाईँबाट पनि सुनौ न, सर्वोच्चमा जाँदाखेरि रविलाई के कस्तो हुन्छ र बाहिर निस्किने, बाहिरबाटै चुनाव मुद्दा लड्न पाउने अवस्था रहन्छ कि के रहन्छ, तपाईँलाई के लाग्छ, तपाईँको धारणा?
अब हेर्नुहोस्, म त केही समय अगाडिदेखि रबि लामिछानेलाई अलिकति सहयोग पनि गरिराखेँ र यो मुद्दामा खासै त्यस्तो ठुलो प्रमाण पनि आएन भनेर एक तहको अदालतले धरोटीमा छोडिसकेका हो होइन। अब उच्चको आदेश हेर्दा चाहिँ उसले जसरी अभियोग लगाएको छ, पहिला राजनीतिक दलका नेताहरूले जसरी अभियोग लगाएको छ अथवा त्यो अभियोग पत्रमा जसरी अभियोग लगाएको छ त्यही आधार लिएर थुनामा पठाएको देखिन्छ होइन। अब यसलाई सर्वोच्च अदालतमा रिभ्यू हुन सक्ने सम्भावना त केही छ, त्यो छैन भन्ने होइन।
केही छ?
हजुर,
हजुर, आशा अझै पनि जीवित छ भन्न खोज्नु?
होइन, केही आशा जीवित छ। अब 100% उल्टिन्छ भन्ने त्यो अवस्था पनि रहँदैन। अब अदालतले दुई तहको फैसला जुन आदेश थुनछेकको आदेशलाई हेरेर उसले एउटा निरूपण गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हस् हस्, धन्यवाद सर।